हाम्रै माननीय गृहमन्त्रीजीले के भन्नुभयो भने 2080 चैत्र 10 गते जीबी राई आकाश हो कि पातल हो समातेर ल्याउँछु भन्नुभयो उहाँले। गृहमन्त्रीजी, यो कुरा याद छ कि छैन? मैले मितिसम्म भनेको छु, अन्यथा नमान्नुहोला। आज के भने मैले भने अगाडि राजनीतिमा आउनुभन्दा अगाडि जे जे कुरा उद्गार गर्नुभयो त्यही तरिकाले बोल्दा कहाँ गयो त आज जीबी राई? तपाईँलाई थाहा छ कि थाहा छैन? म भन्छु फेरि त्यसको ठिक 50 दिनपछि 2081 वैशाख 29 गते तपाईँले भन्नुभयो, भरतपुर विमानस्थलमा भन्नुभयो जीबी राईलाई अघिल्लो सरकारले भगाएको हो। को प्रधानमन्त्री? सम्माननीय पुष्पकमल दाहाल हुनुहुन्छ। को गृहमन्त्री? माननीय नारायण काजी नै हुनुहुन्छ, तपाईँको अगाडि हुनुहुन्छ। आज कसरी भगाउनु भयो कि भएन अगाडिको सरकारले? आज त्यसको दोष कसले लिने? समयमा 50 दिनपछि तपाईँले भाषा फेर्नु भएको छ। यस्तै तरिकाले मुलुक चल्छ, यही तरिकाले गृह मन्त्रालय चल्छ, यही तरिकाले मुलुक हाँक्न तपाईँहरूले सक्नुहुन्छ? म अर्को भन्न चाहन्छु फेरि, तपाईँले भन्नुभयो 3वटा फाइल खोल्यो भने यो मुलुक, म तपाईँकै भाषा प्रयोग गरिरहेको छु त्यसका लागि सरी, 3वटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन् भन्नुभयो तपाईँले। तपाईँले भनेको तपाईँलाई होइन भने मसँग यही मोबाइलमा होला रेकर्ड राखेको छु, तर के भने के अहिलेको के भन्छ डिप फेक भन्छ भने त मलाई थाहा छैन, तर यसो हेर्दा तपाईँकै अनुहार जस्तो लागिरहेको छ मलाई। त्यसमा पनि तपाईँले के भन्नुभयो भने मुटु सिंहको जस्तो हुनुपर्छ, फिस्टाको होइन भनेर भन्नुभयो। शब्दमा गडबड छैन। म तपाईँलाई भन्न चाहन्छु 3टा फाइल के हो मलाई भन्नुपर्छ तपाईँ। म पनि के भने यो पार्लियामेन्टको एउटा सदस्य हुँ, तपाईँले मलाई बताइदिनुपर्छ। आज म भन्छु 3टा फाइल, ती 3टा फाइल कुन कुन फाइल हुन् ल भन्नुहोस्, ल भन्नुहोस्, तपाईँ सक्नुहुन्छ? तपाईँको शक्तिले भ्याउँछ कि भ्याउँदैन? त्यसैले म तपाईँलाई भन्न चाहन्छु किन ढिलो गर्नुभएको छ फाइल खोल्न? गृहमन्त्री तपाईँ हो, अरूलाई फिस्टाको मुटु भन्नुहुन्थ्यो, तपाईँ त कि सिंहको मुटु भएको मान्छे हो, के कारणले तपाईँ सुतिरहनु भएको छ अहिले? के भन्नुहोस् कि म सिंह हुँ, म सुतिराखेको छु अहिले भन्नुहोस्, उठेपछि जे पनि गर्छु भन्नुहोस्, जे पनि गरेर देखिहाल्नु पनि। तपाईँहरूका क्रियाकलापले योभन्दा अगाडि तपाईँले देखिसक्नुभयो, आज त्यो परिस्थिति के हो त्यसलाई पनि भन्नुहोस्। म भन्छु तपाईँ कसलाई धम्काइरहनु भएको छ? मलाई लाग्छ तपाईँ सत्तामा बसेका त तपाईँले सल्लाह गर्नुभएको छ, तपाईँले धम्काएको काङ्ग्रेसलाई होला भन्ने मेरो अनुमान छ। अलिअलि म बुझ्न सक्छु। म तपाईँलाई स्मरण गराउन चाहन्छु, नेकाको संसदीयको बैठक 2081 जेठ 7 गतेको बैठकले निर्णय गरेको छ। निर्णय नम्बर 3 हो, तपाईँलाई पढ्न अप्ठ्यारो होला। माननीय रवि लामिछानेले नेपाली काङ्ग्रेसका विभिन्न नेताहरूलाई लक्षित गरी दिएको अभिव्यक्तिको छानबिन, अनुसन्धान र विषय प्रमाणित गरेर देखाउन नेपाली काङ्ग्रेस खुला रहेको यो बैठक छर गर्दछ। ल नेपाली काङ्ग्रेसले भन्यो आफूले, ल ताकत छ, 3टा फाइल कसको हो, कुन कुन नेताको हिक्मत छ,